नमस्कार अनि स्वागत छ मेरो भगवान रूपी दर्शकबिनहरू। म व्हिलचेयर यात्री राम बहादुर तामाङ। आज पनि म सदा चाहिँ तपाईहरुको माझमा जीवनको रङ केशरीको रिभ्यु भिडियो लिएर आएको छु 55 भागको। हजुरहरू हेरेर सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ यो भिडियो हजुरहरूको माझमा। यदि पहिलोचोटि हजुरहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला। इन्द्रे आफैले सिर्जनाको पेटमा लट्ठी प्रहार गरेर आफैले हस्पिटल लान्छन् अनि उसले गरेको आरोप चाहिँ बसन्तलाई लगाउँछन् अनि मनमा नै सोध्छन्, अब बसन्त आफ्नो बच्चा मारेको आरोपमा जेलमा अनि म सिर्जनासँग घरजम गरेर मस्तीमा हो। सधैँ बसन्तलाई घृणा गर्नेछन् सिर्जनाले बच्चा मारेको भनेर मनमा नै सोध्छन्। उता केशरीले बसन्त हराएकोमा साह्रै चिन्ता लाग्छ र अनि होटेलमा खोज्न जान्छन्, न त रक्सी खान गयो कि भनेर। तर त्यहाँ बसन्तको साटो आफ्नो बहिनी ज्वाइँ भेट्छन्। त्यसपछि निराश हुँदै घर फर्किन्छन् दर्शकबिनहरू। केशरी हस्पिटलमा मामा र बाबा हतार हतार पुगेका हुन्छन् अनि इन्द्रेलाई सोद्धा इन्द्रेले अकमकाई भन्छन्, यो सबै बसन्तले गरेको रहेछ अनि म बाटोमा आउँदै गर्दा सिर्जनालाई देखेँ र मैले हतार हतार हस्पिटलमा लिएर आएँ र उसले केसम्म गरेछन् भने टाउको र पेटमा हानेछन्, किनकि बच्चा तुहाउनु उसको उद्देश्य रहेछन् बसन्तको भनेर कुरा लगाउँछन्। अनि सिर्जनाले बेहोसबाट बिम्झेर बसन्त बसन्त भनेर बसन्तलाई खोज्छन् अनि भित्रबाट तपाईहरूको मान्छे होसमा आयो, को हुनुहुन्छ भनेर चाहिँ म बुवा भनेर भित्र जान्छन्। अनि र डाक्टरले भन्छन्, अहिले आमा र बच्चा दुवैलाई ठिक छ, बरु बच्चा भएकोमा सबैभन्दा ठुलो अप्ठ्यारो कसलाई भएको हो भनेर भन्दा बाउले भन्छन्, यसकै श्रीमानलाई भन्छन्। त्यसपछि डाक्टरले भन्छन्, अब तपाईँहरू बिचमा मात्र रहोस् यो कुरा, बच्चा बचेको कुरा, र तपाईँले भनिदिनुहोस् कि सिर्जनाको बच्चा खेर गयो भनेर। अनि त्यो मान्छे बाहिर निस्किन्छन् अनि त्यसपछि उसलाई जेलमा हालेर बच्चा र आमा दुवैको सुरक्षा हुन्छ भनिसकेपछि त्यही अनुसार कुरा गर्छन्। बाहिर आएपछि अनि सिर्जनालाई कस्तो छ अनि बच्चा भन्दा बच्चा चाहिँ खेर गयो, सिर्जनालाई ठिक छ भनेपछि अब त्यसलाई म जसरी भए पनि ठिक पार्छु भनेर म अहिले नै त्यो बसन्तलाई जेल पठाउँछु भनेर इन्द्रे तम्सिँदै जान्छन्। अनि आफ्नो केटाहरूलाई भन्छन्, हाम्रो योजना सफल भयो, अब त्यसलाई छोडिदे भनेर भन्छन्। अनि केटाहरूले भन्छन्, एक दुई झापड हानेर छाडिदिउँ कि त्यसै छाडिदिउँ? होइन, मैले भनेको कुरा मान, एक दुई झापड पनि नहान, त्यसलाई छोडिदेऊ भनी सोच्छन्, छोड्छन्। र अनि यता इन्द्रले चाहिँ पुलिस लगेर जान्छन् र अनि बाटोमा आउँदै गर्दा बसन्तलाई समातेर जेल पठाउँछन् दर्शकबिनहरू। अब अनि वास्तविक कुरा थाहा नै छैन सिर्जनालाई पनि, र सिर्जनाले पनि भन्छन्, अब त्यस्तो मेरो बच्चा मार्ने मान्छेको छायासम्म पनि पर्न दिँदिनँ म भनेर भन्छन्। के अनि केशरी पनि बसन्तले त्यो काम गर्न सक्दैन भनेर चिन्तामा पर्छन् दर्शकबिनहरू। अब सिर्जनाको बिहे इन्द्रेसँग हुन सक्लान् त? अनि वास्तविक कुरा थाहा पाएर बसन्त र सिर्जनाको मिलन हुनुपर्छ भन्ने जतिले बसन्त र सिर्जना लेखी कमेन्ट गर्नु भने नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।